अफ रोड हाइकिङ दामी भयो। हेत्तेरिका। बाटो त छैन रहेछ, मान्छे यो बाटो हिँड्नै छोडिसकेको रहेछ। बाटो छैन क्या यहाँबाट, यहाँबाट बाटो छैन रहेछ। हामी यही बाटो फर्किनु पर्यो, यो बाटो होइन। ल, एकदम होसियारसँगले हेर्नुपर्ने रहेछ, साँपहरू हुने डर। जुका त मलाई लागिसक्यो जस्तो लाग्दैछ। बल्ल घर देख्नु थाल्यो अन्त यहाँ। हैट। ए, यहाँ पनि रहेछ एउटा। ल ए ल खा, ल खा। गाउँमा आयो भने फुट्के पऱ्यो तेरो। No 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 no. हिँड। किम आइज, किम आइज, आइज किम। हेलो, सेवा सेवा, नमस्ते, welcome to my vlog. र सधैँको जस्तो आज पनि म मर्निङ वकको लागि जाँदैछु। हेर्नुहोस् न यहाँ मैला। र आज पनि मसँग किम, त्यो ट्रम्प साथमा छ। है, त्यो यहाँ भेट्नु हुँदैन, झगडा परिहाल्छ यो किम र ट्रम्प चाहिँ। त्यही हो। आज चाहिँ म कुन चाहिँ रुट जान्छु भन्दाखेरि अस्तिको दिन नयाँ बजारको रुट गएको थिएँ। हिजो मन्टिभियट सिङ्गल हुँदै गएँ भने पछि आज चाहिँ म यो तलबाट देखाउनेछु तपाईँलाई एकछिन। है, ए ल, यो बुढो कुकुर छ यहाँ एउटा। ल ए ल ल ए आइज, यहाँ पनि छ एउटा। ल ल ल तँ खा। ल ए यो पनि ल ल है, तँ पनि यहाँ खा, झगडा नपर। ल ए ए आइज। ल ए, ल है। ओ ए ए ए, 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 खा। ल आइज। ल ल खा। ए ल खा। तँलाई पनि चाहियो फेरि हावा नाटक खाँदैनस्। यो बुढो रहेछ, ल दिइहाल्छु। ल तँ खा। ल है। ल ल बिचरा यो बुढो रहेछ। तँ खाँदैनस् दिएको चाहिँ। ल ल तँ चाहिँ के हेरेको खानु चाहिँ होइन, दिएको खानु यहाँ तल। ल लु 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 त खा त आडिसे। ल ल ए ल ल है है आइज आइज ल। ट्रम्प आइज, ट्रम्प आइज ल। आइज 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 तँ आइज, यता आइज। छोडिदे, केही पनि गर्दैन कसले पनि, आइज। ल भयो भयो भयो, आइज आइज। डराइबस्छ त्यो। आइज। यो हाम्रै ग्याङको, कसले केही पनि गर्दैन, आइज। ए यहाँ पनि रहेछ एउटा। ल ए ल खा, ल खा। ए ए तेरो अहिले भर्खर खाएर पनि ल, तैँले खाएको छैनस्। ल, तँ खाइ, खा खा। खै ट्रम्प कता गयो ट्रम्प? केम भयो भयो भयो, छैन अब। यहाँ चाहिँ जुरेली बसिरहेको रहेछ है। यहाँ अर्को जोडी जुरेली हो कि रुपी हो, यो रुपी होला सायद। र म यो पार्वती पुलबाट चाहिँ यतापट्टि पाण्डु बस्तीपट्टि डाइभर्ट हुन्छु म। र यहाँबाट चाहिँ कर्बिस भएर निक्लिनेछु। यो बाटोबाट लाग्दिनँ अब। यहाँबाट यो अम्बोटे ग्राउन्ड, यो 5 घरे भइहाल्यो। यहाँ देख्दै गरेको चाहिँ 4 नम्बर। ल, यता चाहिँ हामी यो सर्टकट भएर जान्थ्यो यताबाट। यो बाटो हो, अझै गाडीको बाटो बनिएर अलिक सुविस्ता छ। धाराको खलल आवाज है, चराको। सुन्नु न, चराको चिडी चिड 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 गर्दै आवाज। सुन्नुहोस् है, कति राम्रो सुनेको। म यहाँ धेरै वर्ष भयो, 95 होला सायद, 95मा लास्ट आएको थियो होला यो पाण्डु बस्ती। त्यहाँदेखि त आएको थिइनँ, तर बाटो थिएन यो, त्यो समयमा यो बाटो थिएन, सबै हिँडेर आउनु पर्थ्यो, हिँडेर जानु पर्थ्यो। यहाँनिर ढुकुर होला। आम्मा, पाण्डु बस्ती त यस्तो डरलाग्दो भइसकेको छ। बाफरे। पट्टिबाट चाहिँ 4 नम्बर र यहाँबाट चाहिँ चोरबाटोबाट चाहिँ कर्बिट फुत्त निक्लेर चाहिँ उता जानु पऱ्यो। ल, यहाँबाट चाहिँ दामी देख्दो रहेछ जग्गाहरू। हैट, अम्बोटे त यहीँ देख्दो रहेछ। म चाहिँ बाटो आएको। ए, यो चाहिँ सङ्कतको लटरम्मै फलिरहेको रहेछ। यो त अन्तिम घर रहेछ। अब कर्बिट जाने बाटो चाहिँ यही हो जस्तो लाग्यो मलाई।
सुनसान छ। बाफरे, खतरोका खिलाडी जस्तै भएको छ अब यहाँबाट। हेर्, बजारबाट जति पनि फ्याँकेको मैला कुचिला चाहिँ हेर्नुहोस् है, खोलामा यतातिर आएर त्यहाँमै बस। ए हेर, यो पुलले थाम्छ क्या हौ? थाम्छ, थाम्छ होला। त्यसै। ए बाफ्रे। भुटान। आइज। डर लाग्ने खालको रहेछ नि यो जग्गा त। यहाँबाट चाहिँ कता जानु? बाटो देखिनँ मैले फेरि। यहाँबाट टिभी टावर चाहिँ अलिकति चाहिँ देख्दा। हैट। बाटो चाहिँ यस्तो छ। अफरोड हाइकिङ दामी भयो। हेत्तेरिका। बाटो त छैन रहेछ, मान्छे यो बाटो हिँड्नै छोडिसकेको रहेछ। सबै त बाटो हिँड्नु छोडिसकेको रहेछ। बाटो चाहिँ छ कि छैन? कति जाने बाटो? गाउँहरू पनि त्यस्तो देखिँदैन। यो बाटो हो कि यो बाटो हो? यो बाटो होला सर्भिस पुग्ने चाहिँ। यस्तो छ बाटो। बाटो छैन क्या यहाँबाट। माकुराको जालहरू रहेछ भनेपछि कोही नै छैन यो बाटोबाट। योबाट बाटो छैन रहेछ, यहाँबाट बाटो छैन रहेछ। हामी यही बाटो फर्किनु पर्छ, यो बाटो होइन। ल। रिटर्न यहाँबाट। बाटो चाहिँ यही होला। म यहाँबाट आएको, यताबाट बाटो यही रहेछ। थाक्यो।
गरम। बाटो चाहिँ एकदम होसियारसँगले हेर्नुपर्ने रहेछ, साँपहरू हुने डर। जुका त मलाई लागिसक्यो जस्तो लाग्दैछ। बल्ल घर देख्नु थाल्यो अन्त यहाँ। हैट। बल्ल घर देख्नु थाल्यो। के हो यस्तो? फर्स्ट टाइम देखेको यो यस्तो डरलाग्दो लाभ्रे चाहिँ। जाँदैछु अझै र पनि मलाई पर प्रणय साथीले त बाटो ठिक छैन त भन्दै थियो। ठिकै छ र एउटा राम्रो एक्सपिरियन्स भयो। मलाई ट्रम्पले साथ छोडे पनि आज किम चाहिँ छ मसँग। किम आइज। ट्रम्पले आज आधी बाटोबाटै धोका दियो। छ, किम चाहिँ छ मसँग। बाटो चाहिँ साह्रै अप्ठ्यारो त होइन खासमा, यतिको त नर्मलै हो। मेरो चाहिँ यो घुँडा दुख्नेको कारणले गर्दा अलिक मलाई चाहिँ साह्रो भयो हिँड्नु, होइन। म चाहिँ यो बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन। हेट। हेट। ल ल, चल भाइ, चल भाइ, चल। ल, माकुराको जाल लागेर, दुनियाँ लागेर हिँड। यहाँबाट दुईवटा बाटो रहेछ फेरि। यता त होइन होला, यतै होला। वा, कति दामी धारा, दामी धारा रहेछ यहाँ है, दामी धारा। ए, कसको नाममा बनाउनु भएको रहेछ? स्वर्ग सुकमणि प्रधान, जन्म 1924, 25, मृत्यु 04/02/2000 साल। दामी रहेछ धारा। धारा चाहिँ हामीले रोज्दा यो बाटोबाट आएको भने त मान्छे जङ्गलको। ल, लाग्यौँ है हामी। बजारबाट बगेर ल्याएको खोलाले हेर, बाफ्रे। फेन्टाको बोतल, लुगा, कपडा हो, दुनियाँभरको झिटिमिटी यहाँ हेर, प्लास्टिकहरू। बाफ्रे। यो तल हेर्नुहोस् न, के रहेछ? ए, रमको बोतल हो, बियरको बोतल, दुनियाँभरको हाबिजाबी। डस्टबिन युज गरौँ है। अनि म्युनिसिपालिटीले पनि एउटा ठोस कदम लियोस्, जसमा होइन प्लास्टिकहरू एउटा रिसाइकल हुने है। नभए त यस्तो प्रकारले त जिन्दगी खतम छ है फ्युचरबाट चाहिँ।
कहाँ निक्लिँदो रहेछ हेरौँ। आमा, हेभी पढाइ हुँदैछ त। यो ओह्रालो त होइन होला जानुपर्ने, हामी उकालो नै हो। यहाँबाट उकालो नै बाटो रहेछ। यहाँबाट अघि म पाण्डु बस्ती किनकि यहाँबाट आएको है म यो जङ्गलको बाटो क्रस गरेर सरी यहाँसम्म। हैट। मजा आयो, मजा आयो। यहाँबाट अम्बटे छ, यहीँ देख्दछ। अम्बटे पास गएँ। जुम गर्दा त गाडी हिँडेकोहरू पनि सबै देख्दछ। बालासन खोला, ग्यामन, यहाँ चाहिँ पऱ्यो कफेबारी। र म चाहिँ यो बाटो लाग्नु छ। बाघ रहेछ, बाघ। हाम्रो राई भाषामा चाहिँ बाघ भन्छ नि सुँगुरलाई। काँक्राको बोट रहेछ। यहाँ फली पनि राखेको छ है काँक्रा। ल, फाइनली म यहाँ रोड निक्लेँ। बाफ्रे। हैट। फाइनली चाहिँ रोड निक्ल्यो। म चाहिँ यहाँबाट अघि यो पाण्डु बस्ती भयो, यो माथि चाहिँ गान्धीग्राम। यहाँबाट म यो जङ्गलको रोड डल्लै क्रस गरेर आएको। ए, ल। कति राम्रो छ सिनेरी यहाँबाट। वाह। यो चाहिँ के गर्दैछ? कुकुर भन्ने चाहिँ यस्तो हुन्छ क्या, वफादार। मलाई पर्खिरहेको छ, पर्खिरहेको छ, हेले माथि पुगेर। यति साह्रो वफादार।
र आज चाहिँ हामी पाण्डु बस्ती भएर, पाण्डु बस्तीमा त किलिखान, त्यहाँदेखिको करबिर, करबिर भएर चाहिँ हामी घर फर्किँदैछौँ। र हाम्रो यो करबिरको गेट आइपुग्यौँ हामी। बाटो धेरै अप्ठ्यारो थियो किलिखान र करबिरको बिचमा, त्यसले पुरा गल्यो। यो चाहिँ हाम्रो बनिँदै गरेको IT hubs, यसको नामकरण चाहिँ खरसाङ पार्किङ प्लाजा भनेर सुरुवात गरेको थियो र अहिलेसम्म इन्कम्प्लिटै छ, जारी छ, बनिँदैछ बिस्तारै बिस्तारै। र अहिले आएर चाहिँ यसको नाम चाहिँ IT hub भन्दैछ। पार्किङ प्लाजादेखिको IT hub भइसक्यो र यो कम्प्लिट भइन्जेलसम्म चाहिँ के के बनिन्छ, के के भइसक्छ थाहा छैन। र यो चाहिँ पोलिटेक्निक कलेजको हस्टेल, बोइज हस्टेल। यो चाहिँ पोलिटेक्निक कलेज। हो, हुनु चाहिँ पोलिटेक्निक नै रहेछ। सिमेन्टको भित्तामा बनमारा मर्नु भनेको त अब टेक्निकै हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
गाउँमा आयो भने फुर्के पऱ्यो तेरो। No, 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 no. हिँड। किम आइज, किम आइज, आइज, किम। फुर्के परिहाल्छ। यो गाउँघरमा चाहिँ क्या फुर्के हुने, गाउँघरमा फुर्के हुने मान्छेहरू चाहिँ के हो, मैले बुझिहालेँ, कुकुर वर्गकै होला सायद तिनीहरू चाहिँ है। हेर्नुहोस् त, कुकुरहरू पनि गाउँघरमा आफ्नो ठाउँमा आएर त फुर्के हुन्छ नि। ल, अघि चाहिँ म यहाँबाट यताबाट गएको थिएँ, अहिले म यही जग्गामा पुगिसकेँ। साइल दाजु, गुड मर्निङ। ए, अघि यो बाटोबाट गएको म। कन्डिसनको छ, बोकेको छ नि अब। आयो, आइज। ल, म आइ चाहिँ पुगेँ। हल्का पानी परेको जस्तो हुँदैछ। मेरो गाडी चाहिँ यहाँ लोड हुँदैछ। भन्दा भन्दै पानी परिहाल्यो। ल, पानी पर्यो है, पानी पर्यो।